दिनसम्म भोकै बस्यो। अनि त्यो सिमल तरुल उखेलेर अर्काकै बारीको हो, त्यो
हुन्छ
अँ
आफूले रोपेको होइन, अरूकै बारीको
अनि त्यस्तै
अँ
सिमल तरुल उखेलेर
हो।
अँ
आएको 5-6 महिनामा त्यसलाई छोडेर अर्कैतिर काम गरेर 2007मा फेरि अर्को बिहा गरेको।
छ नि त त्यो सबै।
बिचरा दाइ त रुनुभयो।
15-20 मिनट लाग्छ भने
चट्टै अब छोडेर पनि त जानुभएको छैन।
अँ
पहिले त रमाइलोमा बसेको हामी।
अब छोरा छ छोरी छ होइन
अँ
आइतबारे भन्छ नि, त्यो काने पोखरीबाट बाहिर जाने हो नि त।
भन्छ होला, अब नेपालै बिर्सेर बसेको भन्छ होला है।
त्यो आइतबारेमा बसेको धेरै।
अँ
आइसी बनाउँदा के बनाउँदा सबै पैसा सिद्धियो।
तपाईँ त अहिले त यहीँको नागरिक हुनुभयो होइन?
अहिले यहीँको सबै यहीँको छ, पासपोर्ट पनि यहीँको छ।
त्यहाँबाट आइयो यता
नमस्ते सबैजनालाई।
अब सब
आज हाम्रो आदरणीय दाई हुनुहुन्छ तामाङ दाई।
अब यो के भन्छ,
दाई नमस्ते हजुरलाई,
जिन्दगीमा कहिले अब सुख पाउने कहिले दुःख
नमस्ते,
अनि सबैजनालाई नमस्ते।
पाउने त अब भगवान्ले लेखेकै हुँदो रहेछ।
आज दाई हुनुहुन्छ, दाईको विषयमा केही कुराहरू गर्न मन लाग्यो, किन भन्दा विगत 23 वर्षदेखि दाई इन्डोनेसियामा हुनुहुन्छ होइन, यहीँ विवाह गरेर यहीँ बच्चाहरू हुनुहुन्छ।
कुन ठाउँमा गएर बस्नुपर्ने भनेर अब त्यही त्यहाँ भागमा लेखेको हुँदो त राम्रो, त्यही भएर बस्नु कहाँको पहिले नेपाल भन्दा कहाँ त छन् थियो हामी यहाँ आएर बस्यौँ भने।
दाईको इन्डोनेसिया कसरी आउनुभयो, दाईको यहाँको सङ्घर्ष के छ, व्यवसाय के गर्नुहुन्छ, के काम गर्नुहुन्छ र कसरी बच्चा बच्ची पाल्नु भएको छ, कसरी दाई यो ठाउँमा हुनुहुन्छ, दाईसँग कुरा गर्दैछु।
मेरो नानी दुइटा छ। ठुलो छोरी अब कलेज पढ्दैछ, कान्छी छोरी चाहिँ भर्खर साथीसँग गएछ नि।
आउनुहोस्, भिडियो स्किप नगरिकन सुरु गरौँ। दाई तपाईँको नाम भनिदिनुहोस् पहिला।
मेरो नाम बसन्त तामाङ, घर चाहिँ भोजपुर हो, भोजपुर जिल्ला बोखिम गाविस, वार्ड नम्बर 9 मुडे हो।
हजुर। अनि दाई कति सालमा आउनुभएको तपाईँ इन्डोनेसिया?
समाज
इन्डोनेसिया 2003मा आएको हो।
आफ्नै हो।
2003मा आयो। अब के गर्ने, अब पहिला अब भाषा पनि जानिएको थिएन है, त्यत्तिकै आयो, यता त्यता गरियो बसियो।
हजुर। ए तपाईँ पहिला आउँदाखेरि बकाइदा भिसा लाएर आउनुभएको कि खोलाको बाटो आउनुभएको?
पछाडिको बाटो आएको, यहाँ खोलाको बाटो भनौँ न।
खोलाको बाटो भनौँ न। त्यही त अब धेरैजनाले कमेन्ट गर्नुहुन्छ मलेसिया काम गर्न आएको नेपाली दाजुभाइहरू खोलाकै बाटो इन्डोनेसिया छिर्ने, त्यही कारणले पनि धेरैजना साथीहरू हुनुहुन्छ यहाँ, तर उहाँहरू सम्पर्कमा आउनु भएन।
नजिकै उसलाई त थाहा छ यो तिर
उहाँहरू चाहिँ घरमा कन्ट्याक्ट भइरहने कुराहरू भइरहने भएर उहाँहरू चाहिँ सम्पर्कमा आउनुहुन्छ।
दाइ।
अनि इन्डोनेसिया आएपछि कति सालमा आउनुभएको इन्डोनेसिया?
कोही पनि डराइरहेको छ, कोही पनि डराइरहेको छ।
2003मा आएको। 2003 त्यही 10 महिना थियो होला, 10 महिना कति 6 तारिकतिर आएको।
हजुर।
त्यस पछाडि अनि अब डाइरेक्ट भनौँ न इन्डोनेसिया आएको, केटीसँगै आएको
पहिला सबै सबै त्यही। पहिला उता हिँडेबाट भारी बोकेर
ए केटी
मलेसियाबाट।
लाने, पाँच क्लासबाट भारी बोकेर लाने।
भनेपछि भाउजूसँग, अहिले भएको भाउजूसँगै तपाईँ इन्डोनेसियाबाट आउनुभएको?
होइन, अर्कै थियो पहिला।
ए पहिला अर्को केटीसँग इन्डोनेसिया आउनुभयो?
होइन, म काठमाडौँमा एक वर्ष बसेको काम गरेको क्या पहिला त।
पहिला अर्कै केटीसँग आयो। यहाँको 5-6 महिनामा त्यसलाई छोडेर अर्कैतिर काम गरेर 2007मा फेरि अर्को बिहा गरेको।
छ नि त त्यो सबै।
ए भनेपछि 2003मा इन्डोनेसिया आएको, अनि त्यहाँबाट भाउजू जुन भाउजूसँग आएको भाउजूलाई छोडेर फेरि अर्को 2007मा अर्को बिहा गर्नुभयो।
आएको छोडेर
भनेपछि तपाईँ चाहिँ पहिला तपाईँ जुन मलेसियाबाट म यसैसँग जिन्दगी कटाउँछु, यसैसँग मर्छु, यसैसँग बाँच्छु भनेर तपाईँले होइन माया गरेर आउनुभयो, तर यहाँ आएर के कारणले छोड्नुभयो त नि?
हजुर, काठमाडौँ वर्ष बसेको नेटवर्कमा राम्रो छ।
यहाँ आउनुको कारण यस्तो छ कि
होइन कि यहाँ आउनुको कारण भन्दा नि भाउजूसँग त यहाँ आउनुभयो, उसलाई काहीँ पहिलाको
भाउजू
हजुर।
भाउजूलाई किन छोड्नुभयो भनेको?
पहिलाको भाउजूलाई छोड्ने कारण चाहिँ एउटा छ भने, के छ भने त्यो उहाँबाट आएको घुम्नको लागि भनेर त्यो ढाँटेको
अचक्क हिरो खुट्टा आएर त्यो बाटो बनाएर, टक्क बाटो बनाएर त्यो लगेको रहेछ अचक्कबाट हेर्छु, हेरेँ त्यहाँबाट देखिन्छ।
हुनाले अनि त्यस पछाडि अब मनमा थिएन, मनमा हुनु पर्यो, मनमा बस्नु पर्यो नि मान्छे त, मनमा बसेको थिएन, अलिक नराम्रो थियो, अनि त्यही भएर छाडेको।
मेरो मालाजु टाढै बस्नु भएको छ, बुवा खस्नु भयो 1 साल भयो।
नराम्रो भन्नाले मान्छे नराम्रो कि बानी व्यवहार नराम्रो कि?
उसको बानी बिहोरा त्यो ढाँट्ने बानी चाहिँ नराम्रो थियो क्या, ढाँट्ने बानी नराम्रो थियो।
आमा हुनुहुन्छ, मेरो ठुलो दाजु काठमाडौँतिर हुनुहुन्छ।
अनि त्यो ढाँटेको हुनाले मनमा बसेन क्या, अनि बाहिर बाहिर हुँदाखेरि
अब दिदी बहिनीहरू त दिदी चाहिँ खस्नु भएछ, बहिनीहरू छन् रे मधेसतिर।
अब तपाईँ जुन मान्छेसँग आएको मान्छेसँग तपाईँ घरजाम गर्नु भएन, 2-3 वर्ष बस्नुभयो र छोडिदिनु भयो,
अनि आफूहरू चाहिँ अब मालदाजु सम्हालेर बस्नु भएको छ।
छोडियो। एकै वर्षमा छोडेको,
त्यस्तै हो।
एकै वर्षमा छोड्नुभयो।
एकै वर्षमा छोडेको।
तर 2007सम्म तपाईँ एक्लै के गर्नुभयो त नि?
आफ्नो आयो 20 वर्ष भयो, 22 वर्ष भयो।
भनेको तपाईँ 2003मा छिर्नुभयो, अनि 2007मा बल्ल बिहा गर्नुभयो त्यो अहिलेको भाउजूसँग होइन? अब त्यो तपाईँले त्यो कति 4 वर्ष जति के गर्नुभयो त नि?
2 वर्ष पछाडि
4 वर्ष जति म एक्लै बसेँ भनौँ न। अब
यस्तो 4 वर्षमा एक्लै भए त घर परिवारको याद आएन?
के भन्ने, घर परिवारको याद आए पनि अब त्यतिखेर भाषा जानिएको थिएन।
अब दार्जिलिङतिर जान गरेको छ
हजुर।
अब उनीहरू बोल्यो, अब आफू चुप्पा लागेर बस्ने, उनीहरू हाँस्यो भने हामीहरू पनि, म पनि हाँस्ने, अब त्यस्तो थियो।
हामी। म जाने अब दार्जिलिङ दुबई बस्नु त्यहाँबाट 13-14 वर्ष भयो।
भाषा नजानेपछि अनि अलिअलि अलिअलि गर्दै 2005तिर त अब भाषा जान्नु थालियो।
उता जाने दाइसँग।
यहाँको पनि भाषा जान्यो, त्यो काम गरियो, एक्लै बस्ने, काम गर्ने, खाने, त्यही त हो।
होइन, डुङ्गै भन्छ क्या यहाँनिर।
अब त्यो तपाईँलाई जस्तै तपाईँले भाउजूलाई पहिला जुन मलेसियादेखि आउनु भएको थियो उहाँसँग, तपाईँले उसलाई त छोडिदिनु भयो,
उसको गाउँ, हाम्रो दाइ बसेको गाउँ, डुङ्गै भन्छ त्यहाँनिर। अनि उतातिर
छोड्नु
अनि त्यो छोडेपछि त फेरि तपाईँ त उसकै घरमा बस्नुहुन्थ्यो होला,
14 घन्टा त्यहाँबाट मैले कामसाम छोड्ने, अब काम छोडेर उता जाने।
होइन, अर्कैको घरमा, अरू घरमा बस्थेँ,
अब 20 वर्षमा साथी भेटाएको छु कहाँ छोड्नु फेरि,
अर्कै घरमा मतलब
अर्कै घरमा कोठा भाडामा बस्थेँ म,
त्यो साथी हो नि त ठुलो साथी होइन,
भाडामा बस्नुहुन्थ्यो।
भाडामा बस्थेँ म।
अनि सुरुमा तपाईँ भाषा नजानेको, भाउजूले छोडेपछि त अलिक गाह्रो भएन खानपिनमा, खाना के खाने काम थिएन होला।
साथी नै ठुलो।
धेरै गाह्रो थियो। कोही बेला अब काम भए पनि काम गर्नु जानिन्थेन, अब यहाँको काम फाल्टै हुन्छ।
एकचोटि एकचोटि मिलाएपछि हुन्छ भन्छन्, नम्बर खोइ
अब खाना त त्यस्तै हो, कोही दिन बेला अब दिनमा एकचोटि पनि खाइयो, अब कोही दिनमा एकचोटि पनि खाइएन,
गरेको छ।
हिजो तपाईँले मलाई भन्नुभएको थियो नि त्यो के अरे
त्यस्तो त्यस्तो थियो।
म त घरमा यसो जुस बनाउने, बेच्छु,
खाना नपाएर आएको बेलामा त्यो यहाँको त्यो नेपालको सिमल तरुल भन्छ के अरे, यहाँको त्यो उभी पोलेर खाएको भन्नुभएको थियो नि, त्यो कहानी चाहिँ के हो त्यो थोरै बताइदिनु न।
यसको जुस बनाउँछु। यो बनाएको यो अम्बकको जुस हो।
त्यो पहिला मैले पहिलाको भाउजूलाई छोड्ने बित्तिकै त अब कोठा पनि पाइएन।
चार खालको अम्बक हुन्छ, धेरै खालको हुन्छ यहाँ पनि।
अब बस्न पनि अब के भन्छ हाम्रो नेपालतिर त थाहा छैन, त्यो यहाँ गुबुक भन्छ, सानो सानो बस्ने ठाउँतिर बसिन्थे,
अनि यहाँ फलफुल चाहिँ 12 महिना पाइन्छ, 12 महिना जुनसुकै रङमा
कटेजहरू बनाएको हुन्छ कि खेतमा बारीमा।
बनाएको हुन्छ, त्यता बसिन्थे।
यहाँ त हावा पनि एकै नास हुन्छ 12 महिना।
अनि अब खाना पकाउने चिज थिएन, पैसा थिएन, काम पनि थिएन।
यहाँ कुनै जाडो मौसम भन्ने हुँदैन, गर्मी मात्रै हुन्छ।
काम गरौँ भने के काम गर्ने, कसलाई काम खोज्ने, कसरी काम खोज्नुपर्छ भनेर बोल्नु नि जानिन्थेन।
त्यही भदौ जस्तो गर्मी हुन्छ, हरियाली त्यस्तै हो, सबैतिर हरियाली मात्रै हुन्छ।
अनि त्यो भएको कारणले 4 दिनसम्म चाहिँ हो खानु पनि नपाएको, भात
एउटै सिजन अनि फलफुल
है,
खानु नपाएको।
12 महिना पाइरहन्छ।
त्यस्तो हुँदा पनि घर जाने मन लागेन है तपाईँलाई, याद आएन
घर जानु त मन झलझली लाग्छ नि हो, तर के गर्ने अब पैसा छैन, भाषा जानिएको छैन।
है?
पैसा भएको अब सिद्धिहाल्यो, के के बनाउनु पर्यो, यहाँको आइसी बनाउनु पर्यो, के के भन्छ अब तपाईँलाई थाहा छँदैछ यहाँको।
अनि त्यसरी तपाईँ 4 दिनसम्म भोकै बस्नुभयो।
4 दिनसम्म भोकै बस्यो। अनि त्यो सिमल तरुल उखेलेर अर्काकै बारीको हो, त्यो आफूले रोपेको होइन, अरूकै बारीको सिमल तरुल उखेलेर
हुन्छ। अनि त्यस्तै हो भनौँ, त्यही छ। भगवान्ले यतैतिर ल्याएर पठाएको त भन्ने सोचाइराख्नु भयो के।
त्यही बारीमा पोलेर खाँदाखेरि चाहिँ 4 जना मान्छे आएको थियो। अनि त्यस पछाडि चाहिँ अलिक हल्का भयो क्या, त्यो 4 जना मान्छेले फेरि लगेर गयो क्या,
अनि जान त जानै खोजेको हौ, जान त जानै खोजेको, गएको एकै पसुन भेट हुन्छ।
तपाईँलाई?
लगेर गयो। त्यहाँनिर त्यो हाम्रो नेपालमा खरबुजा भन्दो रहेछ, अब मलाई पहिला त थाहा थिएन।
हजुर, मुस्लिम कन्ट्री, मुस्लिम भन्दा पनि उसको धेरै छैन मान्नुपर्छ के, धेरै धर्म मान्नेहरू छ।
अब यहाँनिर अहिले त यहाँ के समाङ्का भन्छ, त्यो हराउँदो रहेछ, त्यो रुङ्ने मान्छेले लगेको थियो कि, अनि उनीहरूले
हिन्दू धर्म पनि मान्ने छ, क्रिस्चियन धर्म पनि मान्ने छ, बुद्ध धर्म मान्ने छ, इस्लाम
दाइ
लगेर काम दिएको थियो।
धर्म मान्ने छ।
एकछिन दाइ, अलिक कम बोल्नु न, कम बोल्नु त। अनि
के अरे
अनि उनीहरूले लगेर काम दिएको थियो, खाना दिएको थियो, अनि उनीहरूसँग बसियो।
हो, मुस्लिम संसारको सबैभन्दा धेरै मुस्लिम भएको देश हो।
अब उनीहरू पनि अब केटाहरू नै थियो, उनीहरूसँगै बसियो, खायो। जता जाँदा पनि अब उनीहरूकै मोटर बाइकमा काममा जाँदा पनि,
है,
होइन, के गर्ने, मान्छेको भावना मात्रै हो, मान्छेले के गलत
अनि उनीहरूकै घरमा लगेर राख्यो 6 महिनासम्म।
भनेपछि जे भए पनि इन्डोनेसियाको मान्छेहरूको मन चाहिँ हामी नेपाली जस्तै कमलो हुने कि होइन
सम्झिनु मात्रै। अब कसैले के गरेको, आजसम्म कसैले मलाई केही गरेको छैन।
नेपाली भन्दा कमालो र हामीहरू
है?
20 वर्ष भयो, कति कहाँबाट कहाँ पुग्यो, सबैतिर घुम्यो, खोइ केही गरेको छैन।
नेपालीको बानी के छ भने ढाँट्दैनौँ, अब चोर्दैनौँ, इमान्दार।
इमान्दारी।
त्यो इमान्दार देखाएपछि हाम्रो नेपालीको भन्दा राम्रो मन छ क्या यहाँको मान्छेको,
हजुर, यहाँ त छैन, त्यस्तो छैन, अरू मान्छे
अनि भन्दै जानुहोस्, भन्दै जानुहोस्, कहानी भन्दै जानुहोस्, मजा लाग्छ नि गाई सुन्न है।
राम्रो मन छ।
अझै संस्कार पो राम्रो गर्छ।
त्यहाँबाट अनि उनीहरूसँगै काम गरियो 6 महिनासम्म, त्यही साथीहरूको घरमा बस्यो। त्यस पछाडि अनि काम भेटियो। काम चाहिँ के भन्छ भने अब यहाँ मैले भन्दा नि बुझ्दैन, त्यो क्लापा सावित भन्छ, तेल
होइन,
ओ त्यो रुखको तेल
खाने तेल बनाउँछ, रुखको तेल बनाउँछ। अरूले काटेर राखे थुपारेको ठाउँमा गाडी लिएर गएर लोड गर्ने,
लोड गर्ने।
अब सबैतिर हुन्छ के, यहाँको मात्रै काट्नु पर्यो।
गाडी लगेर जाने, त्यो काम गरियो कि। अब त्यो बेच्नु जानु पर्यो नि, यहाँ त अब के पाब्रिक भन्छ, अब हाम्रो नेपालमा त छँदै छैन। त्यहाँ बेच्नु लगेर गइन्थ्यो।
कहाँको सबै काट्छ र, अनि त काट्नै मिल्दैन सबैतिर, यसो थोरै काट्छ, त्यो गिदी मात्रै बनाउने के,
त्यो काम गरियो 2005देखि 2007सम्म, 2007सम्म त्यो काम गरियो,
गिदी मात्रै टुप्पोमा हाल्ने मात्रै, छाला बनाउने मात्रै,
2000।
त्यही बोससँग काम गरियो। अब त्यतिखेर पैसा त्यति हुन्थेन कि, अनि काम गरियो।
त्यति बेला तपाईँलाई काम गरेको महिनाको सेलेरी कति दिन्थ्यो?
टाउको मात्रै,
यहाँको त्यस्तै 800 900 8 लाख 9 लाख आउँछ। अब यहाँको चाहिँ
टोपी मात्रै फाल्ने भयो
भनेपछि नेपालको त्यही 8-9 हजार।
8,000 8,000 9,000 आउँथ्यो। अनि काम गरियो।
यो सबै यो मुस्लिममा जुनसुकै देश यहाँ आफै अरबतिर पनि त्यस्तै नै हो नि।
काम गर्दा गर्दै 2006 7 महिना 13 गते चाहिँ मैले यो श्रीमतीसँग भेटेको कि अहिलेको बुढीसँग, अहिलेको भाउजूसँग।
पहिले इन्डिया पनि त्यस्तै छ नि। नेपालमा पनि धेरै कुरो छ, पहिले त थिएन जस्तो लाग्थ्यो, आएको कहाँ नलाग्थ्यो।
अब रोचक हुँदैछ, भाउजूसँग कसरी भेट्नुभयो त अनि?
अनि काम गर्दा गर्दै अब यहाँको बिहे हुन्छ, त्यो बिहेमा त यहाँ नाचगान हुन्छ।
नेपालमा पनि धेरै रहेछ।
नाचगान हुँदाखेरि त्यो नाचगान हेर्नु जाँदाखेरि त्यो भाउजूलाई भेटेको। अनि त्यत्तिकै अब पहिला पहिला त अब त्यति बोली बुझ्थेन, अब अलिक लाज पनि हुन्थ्यो।
नेपालमा भेट्यो है।
अब हाम्रो नेपालीको त बानी छ, एउटै बानी छ, आफ्नो घरदेखि अर्को घरमा गयो भने लजाउने बानी छ, त्यो थियो। अलिक लाज हुन्थ्यो, त्यति बोल्न सकिएको थिएन। अनि 4-5 चोटि भेटेपछि चाहिँ अनि बोलियो उसँग।
अब त काम हुन्छ, बनाउँदा नि बनाइदियो, भगवान्ले दिएको भन्छन्। अब हामीले दिएको बिगारेको भए भयो।
बोल्नु त बोलिन्थ्यो तर त्यति राम्ररी बोलिन्थेन क्या लाजले। अब आफू त भाषा पनि त्यति फरर नजान्ने, अब अहिले त फरर जानिन्छ, अब पहिला अब जानिन्थेन। अनि सोधेर उसैको घरमा लगेर गएर सोधेर अनि
काम त आफै बिगारेको छ, भगवान्ले दिएको भन्छन् होइन।
बिहा गरिदिने भन्यो ससुराले, बिहा पनि गरिदियो।
आफूले काम नबिगारेको कहाँ भगवान्ले दियो भन्छन्।
अनि बिहा गरेपछि एक साल त ससुराली घरमै बसियो, ढाँटेर नभन्ने के, एक साल ससुराली घरमै बसियो।
भगवान्ले त ल्याउने त बनाउँदैन।
एक साल पछाडि मैले घर बनाएको छु, अब तपाईँले देखिहाल्नुहुन्छ, अब त्यहाँ गइँदैछ, त्यहाँ घर बनाएर त्यहीँ बसेर 2007देखि 2015सम्म त्यहाँ बसेँ।
यहाँ आउनुभएको 3 दिन भयो, 3 दिन। होइन, मसँग भेट्न आउनुभएको थियो। मैले साइसारी जान्छु भने बोलाएँ। त अर्को त्यो अर्को मान्छे पनि थियो, तामाङै हो, तामाङ लोप्चा भन्थ्यो, अलिक टाढो पर्छ, उसलाई बोलाएको आएन।
यहाँ काम हुन्थ्यो तर पैसा हुन्थेन, त्यही भएर म त्यो पकनबारु रियाउ भन्ने ठाउँमा गएँ। उहाँ गएपछि चाहिँ जे होस् अब अहिले चाहिँ बसेरै खानु लाउनुपर्छ,
काम त खासै छैन, अलिक टाढो पर्छ कि, एक दिन
है।
त्यति कमाइयो।
एक रात लाग्छ गाडीमा
अनि नेपाल घर चाहिँ तपाईँको कहाँ?
नेपाल चाहिँ मेरो भोजपुर जिल्ला बोखिम गाविस वार्ड नम्बर 9 मुडे भन्छ।
यो। अनि एउटा इटरीको छ, इटरीको एउटा इटरी छ,
बुवा आमा हुनुहुन्छ अझै पनि?
बुवा अहिले खसेको 5 वर्ष भयो,
त्यो टाढो पर्छ राजधानीतिर
ए आमा हुनुहुन्छ?
5 वर्ष भयो। आमा हुनुहुन्छ, आमा मेरो दुईटा हुनुहुन्छ।
इटरीको।
ए आमासँग कुरा त हुन्छ?
डेली कुरा हुन्छ, डेली
ए
म जोगी हो
कुरा हुन्छ। पहिला पनि अब फोन गर्थ्यो,
आइज बाबु तँलाई देख्न मन लागेको छ, यत्रो 23-23 वर्ष भयो भनेर त भन्नुहुन्न?
अब भन्नुहुन्छ जतिखेर फोन गरो आमाले मात्रै होइन, दाइले, कान्छा भाइले
छ, सफा सिधा दाजु धेरै छ। अनि त्यो अहिले विराट चोकमा धेरै बसेको छ नि त्यहाँ जोगीहरू,
भन्छ क्या। अब हुन त अब कसलाई घर जानु मन छैन के,
विराट चोकमा बसेको छ नि, विराट चोकबाट त्यो उँभो जानुपर्छ अरे हौ, अलिक पर जानुपर्छ अरे, 15-10 मिनट लाग्छ
हो नि त, बिचरा दाइ त रुनुभयो यार।
चट्टै अब छोडेर पनि त जानु भएको छैन।
भन्थे। पहिले त रमाइलोमा बसेको हामी।
अब छोरा छ छोरी छ होइन,
अँ आइतबारे भन्छ नि, त्यो काने पोखरीबाट भित्र जान्छ नि उता।
भन्छ होला, अब नेपालै बिर्सेर बसेको भन्छ होला है।
अँ त्यो आइतबारेमा बस्यो धेरै, अहिले कता कता छरिएका छन्।
कसलाई आफ्नो गाउँ आफ्नो देश बिर्सिन त मन छैन नि, तर एउटा बाध्यता छ क्या।
त्यही त।
आमा हुनुहुन्छ, विराट चोकमा बस्नुहुन्छ।
बाध्यता चाहिँ के छ भने नि भाइ, पैसा छैन होइन, छ पैसा, कसलाई देखाउँ मेरो पैसा छ भनेर, कसैले पनि पैसा छ भनेर त देखाउँदैन नि,
अनि दाजुको छोरा त्यहीँ बस्नुभएको छ, बहिनीहरू छन्,
देखाउँदैन।
देखाउँदैन।
अब दाइको नाति नातिना छन् धेरै, अब बिहे गरेर बसेका छन् उतै।
पैसा छ तर बाध्यता के छ भने छोराछोरी खाउँ खाउँ लाउँ लाउँ भनेको भन्ने गरेको छ होइन, देशको भन्दा बढी माया लाग्छ क्या
आमा भन्न त भन्छ दिनदिनै फोन त हुन्छ।
हो कि बच्चा आफूले पाएको सन्तानको जसलाई पनि माया लाग्छ।
आफ्नो आफ्नो छोराछोरी।
अनि यहाँ बच्चा बच्ची कति छन् अरे दाइ? छोडिदिनुहोस् अब नरुनुहोस्।
अब छोराछोरी, छोरी 3वटा छ, एउटा छोरा छ।
हुन्छ हुन्छ। पहिले 10 वर्ष अगाडि कहाँको फोन हुने, फोन 14 वर्ष अगाडि, 14 वर्ष अगाडि, 10 वर्षसम्म
छोरी 3टा छ, एउटा छोरा छ। छोरी
अनि
त हरान
जेठी छोरीको
अनि
घरमै भयो नि,
बिहा भइसक्यो।
अनि पहिलो कुरो फेरि जेठी बुढीपट्टिको त बच्चा बच्ची केही पनि भएको छैन।
कसैसँग फोन नहुने, नेपालीसँग भेट्नु नहुने,
छैन छैन।
ए त अहिले कान्छीपट्टिको बच्चाहरू 4जना हो, 4जनामा एउटा छोरा 3टा छोरी।
मेसेज नहुने, यस्तो अब त सबैसँग हुन्छ, हुन्छ कुरा हुन्छ।
सबैभन्दा जेठी छोरी चाहिँ कलेज पढ्दै हुनुहुन्छ।
अब दाजुभाइहरू, साथीहरू, पहिलेको साथीहरू।
जेठी छोरीको बिहा भइसक्यो, त्यो 11मा पढ्दै थियो, अनि त्यत्तिकै उसको बिहा भयो।
बच्चा बच्ची।
अब माइली छोरी अहिले कलेज पढ्दैछ।
अनि अर्को कुरो दाइ, यहाँ त इन्डोनेसियामा त छोरीको विवाह गर्दा खर्चो बढी लाग्छ अरे, के अरे भन्छ नि, के अरे खर्चो हुन त छोरीको बिहा गर्दा खर्चो के कति लाग्दो रहेछ?
ल ल दाजु, ल सबै पेसाहरू चल्नै पऱ्यो, कामहरू गर्नै पऱ्यो।
छोरीको बिहा गर्दा त खास भन्ने हो भने केटाले दिन्छ
अँ
हुन्छ दाजु,
यहाँको चलन चाहिँ।
अँ
म नेपाली भएको कारणले चाहिँ मैले त्यो केटाबाट पैसा चाहिँ एक पैसा नलिकन मैले विवाह गरिदिएको।
हजुर।
अँ अँ
यहाँको चलन छ नि त, केटाले केटीलाई पैसा दिने अनि बिहा गरिदिने त्यस्तो चलन छ।
दाइहरू सबैको छोराछोरीको लागि होइन।
तर म चाहिँ अब हाम्रै गाउँको चलन निकालेर केटाको एक पैसा पनि नलिकन मैले विवाह गरेर पठाइदिएँ।
हुन्छ दाजु। ल ल दाजु ल।
ए, अनि माइली छोरी पढ्दै?
माइली छोरी अहिले कलेज पढ्दैछ, अब भेट भइहाल्छ, अहिले त्यहाँ जाँदैछौँ, भेट हुन्छ।
हामी दाईको घर पनि जाँदैछौँ। दाईले के गर्नु भएको छ, कसो गर्नु भएको छ, दाईको पुरै डिटेली भिडियो बनाउला। अनि दाई धेरैजनाले भन्छन् कि मलेसिया कमाउनु गएको मान्छेहरू नेपाल गएर के अरे इन्डोनेसिया गएर घर परिवार बिर्सेर बसेको, आफ्नो देश बिर्सेर बसेको होइन, घर परिवारको याद नआउने भन्छन्।
मन्दिर
यो विषयमा के भन्नुहुन्छ तपाईँहरू?
त्यो भन्नेले भन्दै गर्छ, तर उसको समस्या छैन के। विदेशमा बसेको भनेको चाहिँ यस्तो कारण छ क्या, हामीहरू त एउटा बाध्यताले बसेको हो कि।
हजुर,
अब आफ्नो देशको माया कसलाई लाग्दैन, आफ्नो बाबुआमाको माया कसलाई लाग्दैन,
त्यही त नि।
कसलाई भेट्नु मन लाग्दैन, आफ्नो आमा बुवासँग भेट्नु मन लाग्दैन, जसलाई पनि लाग्छ। त्यो पशुलाई त भेट्नु मन लाग्छ भने त हामी त मान्छे हो के।
हजुर,
तर मान्छेले भन्छ के यसले देश बिर्स्यो, आमा बाउ बिर्स्यो, तर जिन्दगीमा मान्छेले कहिले पनि बिर्सिँदैन।
बिर्सिँदैन, बाध्यता छ।
एउटा बाध्यता छ के, एउटा बाध्यता भएर मात्रै हामी बसेको हो कि यहाँनिर।
नि,
किनभने देशको भन्दा बढी माया छ क्या छोराछोरीको। यहाँ छोराछोरी भइसकेपछि अब छोराछोरी नहुँदाखेरि उता निक्ल्यौँ भने पैसा थिएन।
त्यही त नि। हजुर,
अब अर्काको देशमा भाषा नजानेको मान्छे, केही नलिएर आएको मान्छे यस्तो भएर बस्नु भनेको त एउटा भाग्य पनि हो क्या, एउटा भाग्य हो क्या। केही नलिकन आएको यहाँनिर पैसा कति थियो त्यो सकियो क्या यहाँको। अब आइसी बनाउँदा के बनाउँदा सबै पैसा सिद्धियो।
तपाईँ त अहिले त यहीँको नागरिक हुनुभयो होइन?
अहिले यहीँको सबै यहीँको छ, पासपोर्ट पनि यहीँको छ। अब सबै बनाएर अहिले पछाडि अब यहीँ काम गरेर कमाएको, के कमाएको छ कति कमाएको छ तपाईँलाई थाहा भइहाल्छ। अब ढाँटेर कुरा गर्नु हुँदैन, एउटा हामीहरू नेपाली हो।
त्यही त नि। तर दाईको चाहिँ दुःख सङ्घर्ष धेरै गर्नुभएको दाईले सुरुमा आउँदाखेरिको जुनसँग जिन्दगी काट्छु भनेर आएकोसँगको घरबार बिग्रिएपछि होइन, अलिकति उहाँसँग मन खाएन अरे होइन, उहाँले छोडेर दोस्रो विवाह गर्नुभयो भनेको अर्काको देशमा आएर त्यसरी आँट गरेर एक्लै तपाईँ त्यत्रो 4-4 वर्षसम्म सङ्घर्ष गरेर बस्न सक्ने मान्छे हामी नेपाली हिम्मतवाला हो होइन। अब यो विषयमा धेरैजनाले नराम्रो टिका टिप्पणी त गर्नु होला, तपाईँहरू नराम्रो भन्दा पनि बरु दाईलाई अब मैले के भनेको छु भने दाई जे जस्तो भए पनि होइन, एकचोटि आफू जन्मेको देशमा जानै पर्छ, अर्को साल म जाँदैछु सँगै दाजुभाइ जाने है भनेर भनेको छु दाईलाई होइन।
हजुर हजुर
एकचोटि चाहिँ जानुपर्छ आफ्नो देशमा, जे जस्तो भने आमा हुनुहुन्छ होइन, बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, आमालाई भेट्नुपर्छ, कमसेकम मर्ने बेलामा उनीहरूको सास पनि राम्रोसँग जाओस् त्यो भन्ने उस मेरो धारणा हो होइन।
हजुर
जोस् दाईले ठिकै गर्नुभएको छ, भेट भइयो, फ्यामिली परिवार भाउजूलाई पनि देखाउँला, बच्चाहरू पनि देखाउँला, म नि जाँदैछु उतातिर। अनि दाईको परिवार सबै ठिकै हुनुहुन्छ, त्यति एकदम नाजुक स्थिति छैन, दाईले राम्रै गर्नुभएको छ।
होइन,
तर सबैभन्दा दाईको हिम्मत चाहिँ जुन मलाई त्यो मलेसियाबाट त दाई आउनुभयो, यहाँ विवाह गरेर एक वर्ष सँगै बस्नुभयो पहिलाको भाउजूसँग, र छोडेर जुन 4 वर्ष दाईले छोडेर के एक्लै बस्नुभयो, त्यति बेलाको सङ्घर्ष चाहिँ जुन भन्ने मान्छेसँग आएपछि एक्लै बस्दाखेरि अर्को घरमा चाहिँ दाई चाहिँ आँटिलो चाहिँ बेसरी आँटिलो हुनुहुन्थ्यो है दाइ। त्यति बेला त बेसरी मन खिन्न भएको थियो होला एक्लै त दाई।
मन खिन्न हुन्छ। अब आँट गर्नुपर्छ क्या, छोराको जिन्दगी हो, हार खानु हुँदैन। आफूले आफ्नो खुट्टामा उभिने मात्रै हिम्मत गर्थे के। अर्काकै घरमा बसेर काम गरेँ 6 महिनासम्म त, त्यस पछाडिदेखि मैले आफैले काम गरेर पनि अहिले यो ठाउँसम्म आइपुगेँ क्या, यहाँसम्म आइपुगेँ। अब के भन्ने, देशको माया कसलाई हुँदैन, गाउँघरको माया कसलाई हुँदैन। फेरि फुत्तै निक्लेर जाउँ, अहिले जानु सक्छु म, पैसा छैन होइन, अहिले छ, तर अब फुत्तै निक्लेर जाउँ भने अब छोराछोरी खाउँ खाउँ लाउँ लाउँ भनिराखेको छ, पढ्ने बेला छ, पढिराखेको छ, अब उनीहरूको स्कुल बिगार्नु भएन। अब म गएपछि कसले खोजिदिन्छ, छ नि खानु लाउनुलाई त पुग्छ, तर बाउ भएको जस्तो हुँदैन क्या।
हुँदैन
त्यो नेपालमा एउटा अस्ति पहिला अब के अरे प्रधानमन्त्री नभएको जस्तो देश हुन्छ क्या।
हो नि घरमा जुन
किनभने बाउ बेगारको छोराछोरी त्यो ऊ हुँदैन क्या। त्यही भएर आफूले सोचेको, मेरो म त एक्लै भएर बसेँ, ठुलो भएर आएको थिएँ, काम गर्नु सक्ने भएर, एक्लैले खोजेर खानु सक्ने भएर आएको थिएँ कि। अब मेरो छोराछोरी त अब सानै छ, अब अहिले एउटा छोरा 5 वर्षको छ, छोरी एउटा कान्छी छोरी 10 वर्षको छ, माइली छोरी अहिले 16 वर्षको छ।
अनि अब उनीहरूले त अहिले त्यो छोरीहरूले त मागेर खानु सक्ला अरे, तर छोराले त मागेर खानु सकेको छैन नि। जानुको लागि त अहिले म जानु तयार छु, अहिले जानु तयार छु।
जाने हो दाजु
अब उनीहरूलाई त्यो खाना लाउन सबै पुऱ्याएर व्यवस्थापन गरेर गयो भने त एक्लो जिन्दगी त बुढो भइन्जेलसम्म पनि काम गरेर पालिन्छ के।
हो है। अनि तपाईँ के दाइ मलेसियाबाट आउने बेलामा के त्यो खोलाको बाटो आउँदाखेरि त भाउजूसँगै पहिलाको जुन पहिलाको बुढीसँगै माया त बसेरै आएको होला होइन, सँगै बसौँला, दुःख गरौँला होइन, जिन्दगी काटौँला भनेर आउनुभएको थियो। त्यति बेला तपाईँ भाउजूले के भन्थे त?
अब भन्थ्यो, भन्ने कुरा त उसले भन्थ्यो, तर त्यो यहाँ के भन्छ सबैले भनेको चाहिँ 100% नै हो भन्नु चाहिँ नसकिने रहेछ क्या। त्यस्तै भनेर आएको, तर यहाँ आइपुगेपछि त्यो भएन क्या, त्यो भएन।
है
नभएपछि विचार अब हाम्रो नेपाली त सोझो हुन्छ, सबै सोझो हुन्छ, जे भन्यो त्यही मान्छ, यस्तो गर्छु उस्तो गर्छु भनेको थियो। तर यहाँ आएपछि त्यो भएन क्या, त्यो भएन, त्यो पुगेन, त्यही भएर मैले छोडिदिएँ, त्यो भएर छोडिदिएको मैले।
है। ल दाइसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? नेक्स्ट भिडियोमा दाइको घर परिवार भाउजूलाई पनि भेटाउँला, बच्चा बच्चीलाई पनि भेटाउँला होइन। अनि के भन्नु छ दाइ?
हजुर, अब अन्तिममा के भन्न चाहन्छु भने हामीहरू यहाँ देश छोडेर बसेको छौँ क्या, तर त्यो बाध्यताले हो क्या। अब हामीले रहरले होइन क्या, बाध्यताले हो क्या। कसलाई देशको माया लाग्दैन, कसलाई आमा बाउको माया लाग्दैन, कसलाई दाजुभाइ दिदीबहिनीको माया लाग्दैन, कसलाई भेट्नु मन छैन, तर हामी बाध्यताले बसेको। तर एक दिन फर्केर आउँछौँ क्या, एक दिन फर्केर आउँछौँ, तर यो दिन भन्दिनँ क्या।
हामी जाने हो
म त्यस्तो गरेर तपाईँलाई भेट्नु आइराखेको छु क्या, पहिलादेखि मैले खोजेको तपाईँलाई
हजुर
भेटिसक्यो। पहिला भेट्ने कोसिस गर्थ्यौँ, अब भेटिसक्यो, अब गइन्छ।
भेटिसक्यो।
जानुको लागि त म यहाँबाट मलेसिया पनि जानु सक्छु, एक्लै पनि सक्छु। हुन त अब कसरी जाँदो रहेछ, के हुँदो रहेछ भनेर घर बनाउँदा पनि त्यो के भन्छ नि, त्यो तला
घरको डिजाइन।
के भन्छ त्यो लगाउनु घर जग बलियो भए पो घर बलियो हुन्छ भनेको जस्तो चाहिँ यहाँबाट जगैदेखि बलियो पारेर जाउँ भन्ने विचार गरेको, उहाँ जाने आउने त्यस्तो विचार मात्रै हो कि।
ल त दाइले जाने भन्नुभएको छ। यहाँ जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ कन्ट्याक्ट गर्नुहोला, कुराकानी गरौँ, घर परिवारसँग भेट्नुपर्छ, कुराकानी गर्नुपर्छ, घर परिवार प्रतीक्षामा हुन्छन्, आवाज जावाज बढाउनुपर्छ। टाढाको देश हो, खर्च त हुन्छ, यसो 5 वर्षमा होइन 2 वर्षमा एकचोटि जाने आउने गर्नुपर्छ। बालबच्चा भएपछि चटक्कै छोडेर हिँड्न सकिँदैन। अनि अर्को कुरा, हामी मात्रै होइन विदेश बिहा गरेर बस्ने होइन।
हामी मात्रै
फेरि कस्तो छ भने यहाँ धारणा तपाईँहरूको कमेन्ट टिप्पणी कस्तो हुन्छ भन्दा, हामी इन्डोनेसियामा, ए इन्डोनेसिया सानो देश, इन्डोनेसिया नेपालभन्दा धेरै डेभलप भएको देश हो। यहाँको सेवा सुविधा त्यति छ। दाईको अहिले बिरामी भएर दाईलाई अपरेसन गर्नु पऱ्यो भने एक पैसा लाग्दैन, कार्ड छ नि दाईसँग,
लाग्दैन। कार्ड छ मेरो, कार्ड छ,
त्यो जस्तो व्यवस्था छ। तर हामी नेपालमा अपरेसन थोरै पत्थरीको अपरेसन गर्नु पऱ्यो भने कति पैसा खर्च लाग्छ, सिस्टम छ यहाँ होइन। अब पैसाको हिसाबले त जापानको पनि पैसा नेपालको देखि सानो छ होइन, कोरियाको सानो छ, हो कि होइन?
सानो छ, हो,
करेन्सीको हिसाबले सानो त्यो भन्न मिल्दैन के। तर जस्तै अब नेपालको 1000 यहाँको 1 लाख हुन्छ होइन। तर तपाईँले नेपालको 1000ले खाने 3जनाले खाना भात खान मिल्छ होला, यहाँ पनि त्यही 3जनाले भात खान मिल्ने हो, मासु भात त्यही हो, त्यही हो होइन।
दह्रो छ, मासु भात खानु मिल्छ,
धेरैजनाको टिप्पणी त्यस्तो पनि आउँछ के होइन, ए इन्डोनेसियामा बिहा गरेर बसेको भन्ने कुरो हुन्छ। अब फेरि अमेरिका बसेको, हो अमेरिकामा बिहा गरेछ, ओहो जापानमा बिहा गरेछ, के उहाँ बिहा गर्ने सही, हामी चाहिँ गलत त भन्न चाहिँ मिल्दैन।
मिल्दैन,
अब नेपालमा छोराछोरी हुँदै स्वास्नी हुँदै छोडेर उनीहरूलाई दुःख कष्ट गराएर होइन विवाह गर्नु चाहिँ गलत हो। त्यो नेपालमा छैन, उहाँहरूको विवाह भएको छैन नेपालमा होइन।
गलत हो, छैन,
अब यहाँ आएर विवाह गर्नु जिन्दगी एउटासँगै काट्ने हो, अब एउटासँग घरबार नभएपछि अर्कोसँग काट्ने हो। अहिलेको दोस्रो विवाह गरेकोले घरबार राम्रो चलिरहेको छ, राम्रो बुझ्ने भाउजू राम्रो हुनुहुन्छ होइन।
राम्रो चलेको छ, 19 वर्ष भयो।
आफ्नो धारणा हो, तर गाली गर्न पाइँदैन, नराम्रो कमेन्टहरू गर्न पाइँदैन। अनि गाली गर्ने होला तपाईँ के भन्नुहुन्छ?
होइन, गाली गर्नेलाई गाली गर्न दिउँ गाली गर्नेलाई, हामीहरूले नराम्रो भनेको छैन, नराम्रो सोचेको छैन। गाली गर्नेलाई यहाँ गाली गर्न दिउँ। जति गाली हामीहरूलाई गाली गरेर उनीहरूलाई के फाइदा आउँछ?
त्यही आउँदैन नि,
पैसा आउँछ? आउँदैन। उनीहरू के ठुलो हुन्छ? हुँदैन।
त्यही त,
उनीहरू धनी हुन्छ? हुँदैन। गाली गर्नेलाई गाली नै गर्न दिनुहोस्। अब राम्रोसँगले कमेन्ट गरिदिनुहुन्छ भने राम्रो गरिदिनुहोस्, गाली गरेर गर्नुहुन्छ गर्नुहोस्, हामीलाई मतलबै छैन।
छैन,
हामी एक दिन नेपाल आउँछौँ, अब हामीहरूले गरेको हामीहरूले खाएको छ। मैले धेरै पैसा कमाएँ भनेर तपाईँलाई दिन्न, तपाईँले गाली गरेर धेरै पैसा छ तपाईँसँग मलाई दिनुहुन्न।
त्यही त,
हामीहरूलाई के तपाईँको आश पनि छैन। तपाईँको पैसा छ धेरै छ भनेर तपाईँले देखाउनु होला, हामीलाई आश छैन, एक रुपियाँ पनि चाहिँदैन हामीलाई, चाहिँदैन।
चाहिँदैन। त्यही हो कि आफ्नो जिन्दगी हो, आफ्नो लाइफ हो।
हजुर
सबैले भिडियोहरू हेरिदिनुहुन्छ, माया गरिदिनु, त्यो सबैको पट्टि सबैप्रति त्यो एकदम हामी पनि खुसी छौँ, धन्यवाद छ चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तर तपाईँहरूले जति पनि कमेन्टमा गाली गर्नुहुन्छ, नराम्रो शब्द भन्नुहुन्छ, त्यो भन्नुभन्दा पनि एउटा सभ्य भाषामा यसो गर्दा राम्रो हुन्थ्यो, घर फर्किँदा राम्रो हुन्थ्यो, होइन, घर आएर आवाज आवाज बढाए राम्रो हुन्थ्यो, यसरी गर्नु होला, यसो गर्नु होला भनेर एउटा अर्थी उपदेश मार्फत कमेन्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
नराम्रो कमेन्टहरू सामाजिक सञ्जालमा गर्न राम्रो पनि होइन। त्यो हाम्रो एउटा सभ्य नेपाल, अब हामी एउटा सक्षम शिक्षित भइसकेका छौँ र त्यो सभ्य समाजमा बस्ने मान्छेले त्यस्ता कमेन्टहरू पनि गर्दैन है।
हजुर, गर्दैन गर्दैन।
अनि आजको भिडियो अलि लामो छ, भिडियो पुरा हेर्नु होला, कस्तो लाग्यो नेक्स्ट भिडियो कमेन्ट गर्नु होला। नेक्स्ट भिडियो दाइहरूको फ्यामिलीहरूकोमा हाल्नेछु। बाँकी दाइ
म के भन्न चाहन्छु भनेदेखि उहाँहरूलाई कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। तपाईँहरूले त्यो गाली गरेर त्यो कमेन्ट गर्दा चाहिँ तपाईँहरूले के पाउनुहुन्छ?
त्यही
हामीहरू त नेपाली हो, यहाँ आएर बसिएको छ त यही भाषामा बोलिराखेको छ, यहाँको भाषामा बोलिएको छैन।
त्यही
यहाँ आए पनि उहाँ जानुलाई हामीहरूले कोसिस गरिराखेको छ। सबै त त्यो जान्ने हुँदैन नि त, सबै जान्ने भएको भए त त्यो नेपाल पनि त त्यस्तो हुन्थेन नि, होइन त?
त्यही त नि, हो नि, हो देश
अब हामीहरू पनि छौँ, हामीहरू अब जनता नै, हामीहरू जनता हौँ, हामीहरू गाउँले हौँ, हामीहरूकै बुद्धिले गर्दा त त्यस्तो भइराखेको छ भने देश नै भनेदेखि अब हामीहरू त झन् के भन्ने होइन र?
त्यही त।
अब नराम्रो गाली के अरे कमेन्ट नगरिदिनु होला। अब नराम्रो गर्नेलाई त म त जे गर्नुहोस्, तपाईँले जे मनमा लाग्छ त्यही गर्नुहोस्, तपाईँलाई फाइदा हुन्छ कि हुँदैन? तपाईँलाई फाइदा हुन्छ भने झन् नराम्रै गर्नुहोस् ल।
ल ल है त, भिडियो कस्तो लाग्यो? नेक्स्ट भिडियो आउनेछ दाइको। सबैजनालाई जय नेपाल।